अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज र विभिन्न इन्टरनेट अनलाइनहरू मार्फत पनि यहाँहरूले हामीलाई संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। विश्व ब्याङ्कबाट उपलब्ध हुने 150 मिलियन अमेरिकी डलर स्वीकार गर्ने सरकारको निर्णय। कक्षा 12 को ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको नतिजा सार्वजनिक। खिम्ती लामसाँघु प्रसारण लाइन ERS tower प्रयोग गरी सञ्चालनमा ल्याइँदै। मौसम खुलेपछि एक सातापछि सुरु भयो मन्थली लुक्ला उडान। उत्तरी गाजामा इजरायलले गरेको आक्रमणमा 73 जना मारिए र भोलिदेखि रामेछापको मन्थलीमा तेस्रो रामेछाप कप फुटबल प्रतियोगिता हुने।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2081 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका श्रोता, विज्ञापनदाता, सेयर सदस्य लगायत रेडियो प्रेमी श्रोताहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार, रामेछाप बजार, रामेछाप।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध म्याद थप गर्ने प्रयोजनको लागि भएको बहस सकिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नवराज दाहालको इजलासमा बहस सकिएको छ। केही बेरमै म्यादबारे आदेश आउने अदालत स्रोतले जनाएको छ। प्रहरीले रवि लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि सरकारी वकिलको कार्यालय मार्फत म्याद थपका लागि 5 दिनको म्याद लिएको थियो। लामिछाने सहकारी ठगी प्रकरणमा शुक्रबार पक्राउ पर्नुभएको थियो। उहाँलाई आजै प्रहरीले अदालतमा उपस्थित गराएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको आधारमा कारवाही सुरु भएको बताउनु भएको छ। आज मन्त्रिपरिषद बैठकको निर्णय सुनाउने क्रममा उहाँले सरकारले समितिले बुझाएको प्रतिवेदन उप सुरुवाती कारवाही सुरु गरेको बताउनु भएको छ। मन्त्री गुरुङले समितिको प्रतिवेदनले कारवाही गर्न भनेका व्यक्तिहरूलाई पक्राउ गरिएको बताउनुभयो। मन्त्री गुरुङले मन्त्रालय सम्हाल्न साथ मन्त्रालय सम्हालेको 100 दिनमा आफूले 100% काम सम्पन्न गरेको पनि बताउनु भएको छ। उहाँले यो अवधिमा सञ्चार मन्त्रालयलाई दिएका 15वटा जिम्मेवारीमा काम सम्पन्न गरेको पनि बताउनुभयो। सरकारले विश्व ब्याङ्कबाट उपलब्ध हुने 150 मिलियन अमेरिकी डलर करिब 20 अर्ब 12 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गरेको छ। आज मन्त्रिपरिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सो जानकारी गराउनु भएको छ।
त्यस्तै विश्व ब्याङ्कबाट हरित उत्थानशील र समावेशी विकासको लागि प्रस्ताव गरिएको करिब 135 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने निर्णय गरेको छ। विपदजन्य घटनालाई सम्बोधन गर्ने गरी राहत तथा पुनर्निर्माण प्रयोजनार्थ नेपाल सरकारलाई अनुदान स्वरूप प्राप्त हुने माल वस्तुमा भन्सार महसुल छुट दिने, नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक पदमा आशिष गजुरेललाई पुनर्नियुक्त गर्ने, 2081 कार्तिक 18 गतेदेखि 21 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको सातौं बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। सरकारले विपदपछिको राहत र पुनर्निर्माणको लागि अनुदानमा प्राप्त हुने सामग्रीहरूमा भन्सार छुट दिने निर्णय गरेको छ। मन्त्रिपरिषदको शुक्रबारको बैठकले विपदजन्य घटनालाई सम्बोधन गर्ने गरी राहत तथा पुनर्निर्माणको लागि अनुदानमा प्राप्त हुने मालवस्तुमा भन्सार महसुल छुट दिने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विपदबाट प्रभावित नागरिकका लागि छिमेकी राष्ट्रहरू र दात्री निकायहरूबाट नेपाल सरकारलाई अनुदानमा प्राप्त हुने राहत र पुनर्निर्माण सम्बन्धी सामग्रीहरूमा भन्सार महसुल छुट दिने निर्णय भएको जानकारी दिनुभएको छ। असोज 11 र 12 गतेको भारी वर्षा र बाढी पहिरोका कारण देशभर ठूलो जनधनको क्षति भएपछि सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायलाई समेत राहत, पुनर्स्थापना र पुनर्निर्माणको लागि सहयोग गर्न आह्वान गरेको छ। त्यही अन्तर्गत सहयोगमा प्राप्त हुने सामग्रीहरूको आयातलाई सहज बनाउन सरकारले यस्तो निर्णय गरेको छ। सरकारले जावलाखेल स्थित सदर चिडियाखाना राष्ट्रिय प्रकृति संरक्षण कोषलाई हस्तान्तरण गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले सदर चिडियाखानाको व्यवस्थापनको जिम्मेवारी सम्हाल्दै आएको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई चिडियाखाना हस्तान्तरण गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनु भएको छ। सन् 1932मा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर जबराले चिडियाखाना स्थापना गर्नुभएको थियो। त्यही चिडियाखाना पछि विस्तार भएर सदर चिडियाखाना बनेको छ। सरकारले 2052 सालदेखि 30 वर्षका लागि चिडियाखाना व्यवस्थापनको जिम्मेवारी प्रकृति संरक्षण कोषलाई दिएको थियो। सो अवधि सकिएपछि सरकारले चिडियाखाना व्यवस्थापन कोषलाई हस्तान्तरण गर्ने निर्णय गरेको छ। नेपालको नागरिक उड्डयन क्षेत्रको समष्टिगत अध्ययन तथा विश्लेषण गर्न उच्चस्तरीय समिति गठन गरिएको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हाको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन गर्ने निर्णय गरेको छ। बैठकले समितिको कार्य शर्त समेत स्वीकृत गरेको छ। समिति सदस्यहरूमा हवाई व्यवस्थापन विज्ञ राजेन्द्र बहादुर सिंह, हवाई सुरक्षा विज्ञ भेषराज सुवेदी र हवाई सेवा सञ्चालन तथा गुणस्तर व्यवस्थापन विज्ञ रिवाज प्रसाद प्रधानलाई नियुक्त गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिवलाई सदस्य सचिव तोकिएको छ। जनमत पार्टीले आन्दोलनका लागि तयार रहन पार्टी संरचनालाई निर्देशन गरेको छ। देशको विषम राजनैतिक परिस्थिति रहेको जनाउँदै पार्टीको सबै तहका संगठनलाई आन्दोलनको लागि तयार रहन निर्देशन गरिएको प्रवक्ता शरद सिंह यादवले जानकारी गराउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय ज्ञानेश्वर मध्ये बानेश्वरमा बसेको सचिवालयको बैठकको निर्णयअनुसार पार्टी पंक्तिलाई आन्दोलनका लागि तयार रहन निर्देशन गरिएको उहाँले बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डले आज सार्वजनिक गरेको नतिजा अनुसार 70.60% विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डले गत भदौ 25 र 26 गते सञ्चालन गरेको कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षामा 1,22,171 विद्यार्थी सहभागी भएका थिए। परीक्षामा सहभागी परीक्षार्थीमध्ये 86,246 विद्यार्थीले सबै विषयमा ग्रेड प्राप्त गरी उत्तीर्ण भएको बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले जानकारी दिनुभएको छ। परीक्षामा 2 जनाको नतिजा रद्द गर्नुका साथै 3 जनाको परीक्षा स्थगित भएको थियो। सार्वजनिक भएको नतिजामा परीक्षार्थीलाई चित्त नबुझेर पुनर्योग गर्न चाहनेले 15 दिनभित्र आवेदन दिन सक्ने बोर्डले जनाएको छ।
काठमाडौँ उपत्यकामा नागरिक एपको प्रयोग मार्फत ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई जरिवाना गराउने अभियान सुरु भएको छ। आजबाट काठमाडौँ उपत्यकामा यो कार्यक्रम परीक्षणको रूपमा सुरु भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आज एक कार्यक्रम गरी सवारी चालकहरूले आफ्नो लाइसेन्स नागरिक एपबाट देखाए पुग्ने घोषणा भएको छ। कार्यक्रममा गृहमन्त्री रमेश लेखकले ट्राफिक उल्लङ्घन रेकर्ड सिस्टमको इस्लानको शुभारम्भ गर्नुभएको छ। पहिलो चरणमा बागमती प्रदेश अन्तर्गत काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा डिजिटल चिट व्यवस्था कार्यान्वयनमा आएको छ। डिजिटल चिट काट्नका लागि ट्राफिक प्रहरीलाई छुट्टै डिभाइस उपलब्ध गराइएको छ। डिजिटल चिटमा उल्लेखित जरिवाना रकम सवारी चालकहरूले डिजिटल पेमेन्ट वालेट मार्फत तत्काल भुक्तानी गर्न सक्नेछन्। बागमती प्रदेश लोकसेवा आयोगको अध्यक्षमा महेश्वर श्रेष्ठ नियुक्त हुनुभएको छ। बागमती प्रदेश अध्यक्ष दीपक प्रसाद देवकोटाले आज श्रेष्ठलाई लोकसेवा आयोग अध्यक्षमा नियुक्त गर्नुभएको छ। श्रेष्ठ नवलपरासी पूर्वको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 निवासी हुनुहुन्छ। श्रेष्ठ बिहिबार मात्रै सरकारी सेवाबाट अवकाश हुनुभएको थियो। उहाँ लुम्बिनी प्रदेशको बुटवल स्थित स्वास्थ्य तालिम केन्द्रको निर्देशक पदमा कार्यरत हुनुहुन्थ्यो। उहाँ 11औं तह सहसचिव हुनुहुन्छ। उहाँ तत्काल स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठको प्राविधिक सल्लाहकारमा समेत नियुक्त हुनुभएको थियो। उहाँलाई लोकसेवा आयोगको अध्यक्ष नियुक्त गर्न मुख्यमन्त्री बहादुर सिंह लामा, सभामुख भुवन कुमार पाठक र विपक्षी दलका नेता शालिग्राम चमकटेल सम्मिलित 3 सदस्यीय समितिले 21 असोजमा सिफारिस गरेको थियो। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै रहनुहोला।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। गत असोज 11 र 12 र 13 गतेको अविरल वर्षाको कारण तामाकोशी नदीमा आएको बाढीले बगाएको खिम्ती लामसाँगो 132 केभी प्रसारण लाइनको टावरलाई आपतकालीन पुनर्स्थापना प्रणाली टावर प्रयोग गरी लाइन सञ्चालनमा ल्याइने भएको छ। तामाकोशी नदीमा आएको बाढीले रामेछापको मन्थली नगरपालिका 13 देवीटार स्थित खिम्ती लामसाँगो प्रसारण लाइनको 7 नम्बर टावर बगाएको थियो। टावर बगेपछि 4वटा टावरको तारमा पनि क्षति पुगेको थियो। टावर बगाएपछि उक्त लाइनबाट 13 असोजबाट विद्युत प्रवाह बन्द छ। यसबाट खिम्तीबाट काठमाडौँ उपत्यकाको प्रसारण लाइन लिङ्क टुटेको छ। उक्त लाइनबाट करिब 200 मेगावाट विद्युत प्रवाह हुन सक्छ। खिम्ती लामसाँघु प्रसारण लाइन काठमाडौँ उपत्यकामा विद्युत आपूर्तिका लागि महत्त्वपूर्ण प्रसारण लाइन हो। उक्त लाइनबाट आएको विद्युतलाई लामसाँघु भक्तपुर प्रसारण लाइन हुँदै काठमाडौँ उपत्यकामा आपूर्ति गरिन्छ। यसैगरी सिन्धुपाल्चोकको भोटेकोशी नदी जलाधार क्षेत्रमा निर्माण भएको जलविद्युत आयोजनाहरूको विद्युत लामसाँघु खिम्ती ढल्केबर हुँदै भारततर्फ निर्यात हुँदै आएको छ।
सोलुखुम्बुको खुम्बु क्षेत्रमा मौसम खराब हुँदा रोकिएको मन्थली लुक्ला उडान एक हप्तापछि सुरु भएको छ। गत सोमबारदेखि रोकिएको मन्थली लुक्ला उडान मौसममा सुधार भएसँगै आज बिहान 11 बजेबाट सुरु भएको रामेछाप नागरिक उड्डयन कार्यालय मन्थलीका उपप्रबन्धक हेरण शाहले जानकारी दिनुभएको छ। गत सोमबारदेखि मौसम खराबीले मन्थली लुक्ला उडान हुन नसक्दा 1000 भन्दा बढी पर्यटक रामेछाप सदरमुकाम मन्थलीमै रोकिएका थिए। रामेछापको रामेछाप नगरपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत आउनुभएको छ। नवनियुक्त प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाईले आज पदभाली गर्नुभएको छ। यसअघि उहाँ काभ्रेको बनेपा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। रामेछाप नगरपालिकाले एक कार्यक्रमको आयोजना गरेर चापागाईलाई स्वागत गरेको छ। स्वागत कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत चापागाईले बनेपा नगरपालिकामा आफूले 14 महिना काम गरेको भन्दै सरकारले रामेछाप नगरपालिकामा सरुवा गरेपछि आफू हाजिर भएको बताउनुभयो। आफूले धेरै पालिकामा काम गरेको अनुभव रहेको बताउँदै उहाँले सबै कर्मचारीहरूको साथ, सहयोग र एकताले नै काममा बल पुग्ने बताउनुभयो। गएको भदौ 8 गतेको भीषण वर्षाको कारण पहिरोले उठीबास लागेको दोरम्बा सैलुङ गाउँपालिका 1 डडुवाका थामी समुदायले अस्थायी आवास निर्माणको लागि जग्गा खार्न सुरु गरेका छन्। वर्षाले डडुवाको पातले मजुवा पाखाटोलका थामी समुदायको बस्तीमा पहिरो गएर बस्न नहुने भएको थियो। पहिरोले घरमा क्षति पुगेपछि 27 घर परिवार 2 महिनादेखि त्रिपाल र टेन्ट मुनि बस्दै आएका छन्। पहिरो प्रभावित स्थानीयको आवास घर अस्थायी आवास बन्न नसक्दा त्रिपाल मुनि नै सामूहिक रूपमा दशैं मनाएका थिए। दशैं मनाए लगतै उनीहरू अस्थायी आवास बनाउने जग्गा खार्न लागेको दोरम्बा सैलुङ गाउँपालिका 1 डडुवाका वडा सदस्य मंगले थामीले बताउनुभयो। अहिले उनीहरू गाउँभन्दा माथि सुरक्षित ठाउँमा टेन्ट र त्रिपाल टाँगेर सामूहिक रूपमा बस्दै आएका छन्। मकवानपुरको मनहरी गाउँपालिकामा 50 वर्षीय महिलामाथि सामूहिक बलात्कारको घटना भएको छ। पीडित महिलाले 1 कार्तिकमा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा दिएको उजुरीको आधारमा उनका श्रीमान पक्राउ परेका छन्। 30 असोजमा मनहरी गाउँपालिका 5 स्थित आफ्नै घरमा महिलामाथि उनका श्रीमान र 2 जना किशोरले सामूहिक बलात्कार गरेको उजुरी परेको मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभएको छ। पीडित महिलाले 30 असोज रातको समयमा 60 वर्षीय श्रीमान र 19-20 वर्षका दुई युवाले आफूमाथि सामूहिक बलात्कार गरेको उजुरीमा बताएकी छन्। प्रहरीले श्रीमानलाई 1 कार्तिकमा पक्राउ गरेर शुक्रबार मकवानपुर जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेको छ। आरोपित दुई युवा भने फरार रहेका छन्। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले उत्तरी गाजामा आइतबार आज गरेको आक्रमणमा कम्तीमा 73 जनाको ज्यान गएको छ। हमास प्रशासनका अनुसार इजरायली रक्षा बलले आज दिउँसो बेइतलाहियामा हवाई आक्रमण गरेको बीबीसीले जनाएको छ। आक्रमणमा दर्जनौं घाइते भएका छन्। आईडीएफले भने हमासले ज्यान गुमाउनेको संख्याबारे गलत सूचना दिएको दावी गरेको छ। त्यसबारे आधिकारिक तथ्याङ्क सङ्कलन गरिरहेको आईडीएफको भनाइ छ। हमासले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निवासलाई लक्षित गर्दै ड्रोन आक्रमण गरेपछि आईडीएफले बेइतलाहियामा आक्रमण गरेको हो। र अन्त्यमा खेल समाचार। भोलिदेखि रामेछापको मन्थली स्थित करमबोटमा खुल्ला पुरुष फुटबल प्रतियोगिता एवं तेस्रो रामेछाप कप 2081 सुरु हुने भएको छ। दीपशिखा बोइज युनाइटेड क्लबको आयोजनामा मन्थली नगरपालिकाको मुख्य प्रायोजनमा खेल सञ्चालन हुन लागेको आयोजकले जानकारी दिएको छ। प्रतियोगिताको बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्लेले एक भव्य समारोहका बीच उद्घाटन गर्ने कार्यक्रम रहेको छ। आज मन्थलीमा पत्रकार सम्मेलनको आयोजना गरेर क्लबले भोलिदेखि रामेछाप जिल्लाभरका 9 टिमको सहभागितामा प्रतियोगिता हुन लागेको जनाएको छ। मन्थली नगरपालिका वडा नम्बर 2 कठजोरको करमबोट स्थित क्लबकै खेल मैदानमा आउँदो कार्तिक 8 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले नगद 3 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र पुरस्कार पाउने आयोजकले जनाएको छ। प्रतियोगिताको उपविजेताले नगद 2 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ। र नेपालले आज अमेरिका विरुद्धको दोस्रो टी20 अन्तर्राष्ट्रिय खेल सुपर ओभरमा जितेको छ। यससँगै नेपाल 3 खेलको सिरिजमा 2-0ले अगाडि रहेको छ र त्यसलाई आफ्नो नाममा लेखाउन सफल रहेको छ। हारको सुधारमा रहेर नेपाल यो खेलमा विजयी भएको छ। अब भोलि हुने अन्तिम खेल औपचारिक हुनेछ। डलासमा भएको खेलमा नेपालको जितका नायक सोमपाल कामी रहनुभएको छ। उहाँले सुपर ओभरमा 2 रन मात्र दिएर 2 विकेट लिनुभयो। यसअघि जितका लागि 171 रन पछ्याएको अमेरिकाले 8 विकेटमा 170 रन मात्र बनाउन सक्यो र यस्तोमा खेल टाई भएको थियो। जसदीप सिंह अन्तिम बलमा अल आउट भएपछि अमेरिका विजयी रन बटुल्न असफल रह्यो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। विश्व बैंकबाट उपलब्ध हुने 150 मिलियन अमेरिकी डलर स्वीकार गर्ने सरकारको निर्णय। कक्षा 12 को ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको नतिजा सार्वजनिक। खिम्ते लामसाङको प्रसारण लाइन ERS tower प्रयोग गरी सञ्चालनमा ल्याइँदै मौसम खुलेपछि एक सातापछि सुरु भयो मन्थली लुक्ला उडान। उत्तरी गाजामा इजरायलले गरेको आक्रमणमा 73 जना मारिए र भोलिदेखि रामेछापको मन्थलीमा तेस्रो रामेछाप कप फुटबल प्रतियोगिता हुने। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी FM 95 megahertz र विभिन्न इन्टरनेट अनलाइनहरू मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।
यो दशैंको शुभकामना।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2081 सालको पावन अवसरमा हाम्रा पार्टीका नेता, कार्यकर्ता, पार्टीप्रति आस्थावान सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको